हुँदाको के म खोर्सानी त अति फलेछ। आज चाहिँ कस्तो हुन्छ सुश्रीम, कति कहाँ जाने हौ? अहिले यहाँ ब्लड के छ हौ? बजारमा सब चाहिँ भ्यू हेर्दै बस। गुड मर्निङ गाइज होइन, आज चाहिँ सञ्जय भाइलाई चाहिँ म भेटेँ फेरि दिङ्लातिर जाँदैछु। दिङ्लामा चाहिँ हाम्रो आज हल्का काम छ। के छ सञ्जय भाइ?
ठिक छ दादा,
हो, खाना खायो?
एकदम।
भाइले पनि खाना खाइसकेको रहेछ, म पनि खाना खाएर अब चाहिँ टक्क केटाहरू घरमा जाँदैछौँ। हाम्रो अड्डा चाहिँ खाली छ अहिले, त्यहीँ हो क्या अड्डा भन्दा पनि यसो भेट्ने ठाउँ। अब त्यहाँ जाने को को छ, लाइम भाइ होला त्यहीँ।
काम भनेको चाहिँ ट्याक्क मान्छे बटुलेर ट्याक्क लगेर ब्लड डोनेसन गराउने हो। आज बुबुको त्यतिको डटफट चाहिँ छ होस्।
हो
हजुर, पुलिसहरू यति थियो दाइ, रगीहरू आइसकेको थियो।
हो र भाइको घर यतापट्टि हो नि त अनि
त्यहीँ रहेछ ठिक छ गयो
यत्रो सुई हानिदिन्छ भाइ।
होइन, एकैछिन त भने सट्टाइदिन्छ नि त हो नि।
हो कहाँ लाग्छ नि भाइ, यहाँ स्वाट्टै निस्किन्छ त अनि
ए साँच्ची नि यहाँबाट पनि निकाल्छ त नि यस्तोबाट।
यहाँ।
आज हाम्रो one of the blood donor, म चाहिँ गर्दिनँ है, म चाहिँ सक्दिनँ जस्तो लाग्यो होइन, कमजोरी महसुस हुन्छ जस्तो लाग्यो, म अलिक विकै छु त्यही भएर।
ठिकै छ।
यो त कति ब्ल्याक चिया भयो त राम। ल
ल म चेक गर्छु ल भाइ।
ल कन्टेन्ट ल
ठिक छ, दामी।
ठिकै छ।
तिम्रो
सञ्जय तिम्रो पनि रियाक्सन एकछिन पख ल, मेरो रियाक्सन पछाडि।
म पनि बल्ब खाएको भइरहेको छ होइन, ठिक छ तर है।
ल चिया रङको टेस्ट आएन त्यस्तो साह्रो। त्यही हो, अहिले चाहिँ हामी चिया चाहिँ खान्छौँ। अघि तल बजारमा गएको देखाउँछ दाइले, तल कसरी ब्लड डोनेसन हुन्छ हेर्नु होला। रक्तदान चाहिँ गर्नुपर्छ है, दिन सक्ने मान्छेले चाहिँ ब्लड डोनेसन गर्नु राम्रो हो।
भाइले पनि तर भनेको मात्रै हो, भाइले पनि दिन्छ है दिनु चाहिँ होइन।
या हो नि दाइ। ल हजुरलाई
हामी चाहिँ अब चिया सिया खाएर चोकतिर गएको। चोकमा चाहिँ हाम्रो ब्लड डोनेटको काम छ।
दाइ
दामी है, कस्तो मजाको है यो, मजा भइरहेको छ विश्वास भाइ, सञ्जय भाइ, कस्तो आनन्द आएको है मलाई।
म त आज 10 मजा दाइ, मजा दाइ, म त आज 10 बोतल जति रगत दिन्छु ल,
ओके मेरो भाइ, 1 पाउन्ड देऊ न।
20 बोतल दिन्छु होइन, 20 बोतल दिन्छु
नगराउनु नगराउनु भाइ। हेर न कस्तो बवाल देखेको, हेर त यहाँ, यहाँ चाहिँ हेर न भाइ।
कि मै र सबै कि सबै मेरो रगत दिएर मरेर अरूलाई दिन्छ रगत म।
सरी मेरो भाइ, के छ मेरो भाइ?
एकदम ठिक छ दाजु। आज चाहिँ
भाइ आज भनिदेऊ न त गर्लफ्रेन्डको पीडा कस्तो हुन्छ आज हुँदाको?
हजुर गर्लफ्रेन्ड भेटाएको पिरा गिद्दी हुन्छ नि दाइ,
हुँदाको के?
गिद्दी हुन्छ हौ दाइ। त्यहाँ छुट्टै आफ्नै खुसी पनि छ, छुट्टै दुःख पनि छ। त्यही हो दाइ, अब यो कुरा नगर्नु कट।
सिङ्गलहरूले चाहिँ विचार गर्नु है होइन। दामी छ है दिङ्ला पनि जे छ क्या होइन।
लिम्बुनीलाई सुन किनिदिन्छु यहाँ, लिम्बुनीहरूको लागि हो नि फेरि।
कहाँ सुन नकिनिदिने, महँगो छ
ए आउने हो
सुन, महँगो छ भाइ दिङ्ला हो नि सुनको भाउ।
फेरि अहिले कहिले
सुन किनेर पे गर्न सकिँदैन नि भाइ अब त होइन,
सकिँदैन सकिँदैन दाइ,
कहाँ सकिन्छ त।
कहाँ सक्नु।
के छ दाइ?
ए अङ्कल मैले देखेको थिइनँ तपाईँलाई।
जाउँ भाइ। यहाँ तल हुँदो रहेछ ब्लड चाहिँ। यहाँ बसिरहेको सुश्रीमलाई बोलाउन हौ, सुश्रीमको घरमा खोर्सानी त अति फलेछ नि त,
खोर्सानी दामी देखेर आम्मा
सुश्रीमको हानिदिनुपर्छ जस्तो खोर्सानी।
राति राति आएर भात खायो त।
यसको चाहिँ कपाल लडेर यस्तो भएछ। दिएन, केही हुँदैन, दिनुपर्छ।
एक दुई बोतल
कत्रो प्लास्टिकमा निकाल्छ अरे भाइ? डिङ्गाटै चलो हेरेरै।
अब यस्तो भनेपछि कसरी दिनु भाइ? गिद्दी भयो त भाइ। विश्वास चाहिँ डरायो क्या,
होइन,
मलाई चाहिँ डर लाग्यो है।
मलाई पनि डर त लागिरहेको नि।
राइट, अहिले चाहिँ कस्तो हुन्छ सुश्रीम, कति निकाल्छ
त्यो चाहिँ नसोध्नु
थाहा भएन? अनि तिम्रै घर तल्लोपट्टि छ त।
निकाल्दै छ।
ए सुश्रीमले चाहिँ कस्तो गिद्दी गरिदियो क्या, थाहा छैन भने भन न।
कति 1 लिटर निकाल्थ्यो होला।
एक लिटर? एक लिटर निकाल्दा ढल्दैन? ल ल ल लाइन भाइ, म चाहिँ जान्ने रक्तदानमा आउँदैन, टिफिन भएर आइसकेको।
कहाँ कता जानु कता जानु हौ?
रक्तदान नदिउँ कि जस्तो लाग्यो क्या भाइ मलाई चाहिँ, रक्तदान नगरिदिउँ कि जस्तो लाग्यो,
हजुर नगरिदिनु हो दाइ।
गिद्दी लाग्यो।
ए घाम त्यस्तै छ, ढल्यो भने होइन।
र त काम त्यस्तै छ, ढल्यो भने को जिम्मेवारी?
अँ चर्को न चर्को, कसले बोकेर हस्पिटल पुऱ्याउँछ? यो घामले त बाँच्दैन यार धेरै दिन।
यो घामले त सकिन्छ।
ए कस्तो त घाम लागेको। होइन त्यहीँनिर बिरामी भएको चाहिँ म दिन्थेँ होइन, दिनु सकिन्थेँ होइन त्यति। अहिले फेरि ढलिहाल्छ।
लाइम भाइले चाहिँ कस्तो गिद्दी लागिरहेको छैन,
त्यो पनि हो।
दिङ्ला मात्रै डुल्ने, कहाँ जाने हौ?
हजुर यहीँ नै घर त्यहाँ मम्मीले
अहिले चाहिँ यहाँ ब्लड लास्टै बिजी रहेछ। जाउँ है हामी उता पल्लो टोल जानुपर्छ। दाइहरू चाहिँ यहाँ बसिराख्नु भएको रहेछ, यो हिसाबले पाकिन्छ। ल माउ भाइ, कहिले पुग्ने रहेछ यो गेम? खेल्नु पाइन्छ पाइँदैन? मलाई क्यारम बोर्ड खेल्नु मन लागिरहेछ यार केटा हो। ब्लड डोनेट गर्नु पालि पनि नआउने रहेछ। ब्लड डोनेट आज भएन, अब भोलि गर्नुपर्छ है भाइ। क्यारम बोर्ड दामी चलिरहेको हुन्छ होइन। भाइहरू चाहिँ यहाँ रहेछ है फेरि। आमा खोइ हौ केटाहरू, के छ हालखबर? के साह्रो गेममा बिजी हो भन? केटाहरू आफ्नो आफ्नो सुरुमा बिजी छ। के छ भाइ?
ठिक छ दाइ।
लाइम भाइ चाहिँ आइपुगेको छ फ्रुटी लिएर। आज पनि पार लागेन। कस्तो खाइदियो भन? बबल खाइदियो त।
रक्तदान गर्ने कि नगर्ने हौ दाइ?
अँ
धेरै नमात्तिनु भन्छ नि, उतापट्टिको चाहिँ जाँदैन क्या।
यिनीहरूको क्यारम बोर्ड खेल्न गइरहेको छ डेन्जर। के छ भाइ?
ठिक छ दाजु।
अङ्कित भाइ क्यारम खेल्यो अरे, अब दिङ्ला घुम्नु निस्केको होइन। यो चाहिँ हाम्रो गोले भाइ हो। के छ, बिरामी भएर निको भइस्?
भयो।
दिङ्ला बजारमा कस्तो भइरहेछ भन त?
दिल्लामा अहिले गर्मी भइरहेछ।
यसले चाहिँ सही भन्नु केटाहरू। तिमीहरू यताबाट निस्किने? निस्किनु त, मेरो त चोकमा काम छ। ओके छ त। यहाँ चाहिँ गोल्डन ज्वेलर्स ज्वेलरी हाउस अरे, किन्ने हो क्या सुन? अब दामी देखिँदो रहेछ क्या।
मन्दिर राई भ्लग, मन्दिर राई
के छ हौ सन्जय तामाङ?
एकदम ठिक छ। मन्दिर राई भ्लग चाहिँ
हामी त भिडियो बनाउँदै हिँडेको हौ भाउजू। घर लागेको अब एकछिन मासतिर साथीहरूसँग बस्ने। अनि गर्मी भइरहेछ है,
समर
समर सुरु भएछ
आज मैले गएर बेला भयो।
हो। तर यो चाहिँ अब चिल ठाउँ छ, चिसो। भिडियो हेरेर के गर्नुपर्छ केटा?
Like, subscribe.
के गरेको हौ केटा? के भयो थियो अरे भाइ?
दाँत कोटाउँदै बसिरहेको थिएँ बिहान मासु खाएको।
किन
ब्रस गर्दा पनि निस्केन क्या।
होइन होला, गीत नभन न,
हो दाइ, एकछिन यहीँ बसौँ ल।
एकछिन यहीँ बस्दिने म त घर सर्नु।
अब दामी छ।
आम्मा कहाँ भाइ, मान्छे पनि कम्ता थिएन अनि भ्याइँदैन फेरि,
मान्छे पनि धेरै त्यहाँ पनि थियो, अनि अर्को कुरा भने घाम पनि ओभर लागिरहेछ क्या।
भ्याइएन पनि त।
त्यही भएर ढलिन्छ भनेर अनि रक्तदान गरिएन। त्यही हो। अहिले चाहिँ दाइ र म दाइको घर यसै बित्यो, दाइको घर जाँदैछौँ यसो भ्लगको यसो कन्टेन्ट क्रिएसन खोज्नुको लागि।
आजको दिन पनि यसै बित्यो है।
हामी पनि कन्टेन्टहरू अब के के बनाउन सकिन्छ, तपाईँहरूलाई के प्रस्तुति दिन सकिन्छ त हामीले,
केबाट हामी तपाईँहरूलाई खुसी बनाउन सक्यौँ।
यस हामीले कसरी तपाईँहरूको मन जित्न सक्छौँ भन्ने विषयमा हामी चाहिँ छलफल गर्न दाइ र म चाहिँ दाइको घर जाँदैछु मैले। त्यही हो।
ठिक छ,
घाम ओभर
म त भाइ भोलिदेखि त कहीँ निस्किँदिनँ भन्छु होइन, निस्किनु मन लागिहाल्छ क्या।
अँ दाइ म त्यही त नि, त्यही त अनि म चाहिँ भोलि चाहिँ अब चाहिँ निस्किने, भोजपुर जानुपर्ने हुन्छ तपाईँको।
भोलि पनि फेरि काम छ मेरो, निस्किनु पर्ने होइन।
कहाँ
त्यो हिजो बनाउनु दिएको लानु पऱ्यो नि।
गमला? अनि टुमारो भोजपुर भन्नुहुन्छ त अनि।
15 होइन 16।
ओके, पर्सि 18 गते म पनि लाग्छु होला दाइ,
किन हौ
18 19।
लाग्ने?
दाइ र भाइको भेट काठमाडौँमै हुन्छ।
काठमाडौँमा हुन्छ।
दाइ र भाइको भेट अब काठमाडौँमै भएर भ्लग आउँछ, काठमाडौँ भ्लग होइन दाइ,
काठमाडौँमा त अति आउँछ नि फेरि डेली,
डेली आउँछ। त्यही हो, सबैजनाले लाइक सेयर सब्सक्राइब गरिदिनु होला र अर्को सबैभन्दा दामी कुरा सेयर गरिदिनु होला। तपाईँहरूको एक सेयरले गर्दाखेरि हामीलाई अझै धेरै सहयोग हुन्छ, मनमा अब होइन प्रेरणा जाग्छ।
धेरै सहयोग हुन्छ।
हामी चाहिँ गर्नु कि मैले गलत बोल्यो प्रेरणा, ठिक हो होइन?
ठिक छ, जोस आउँछ जहाँको कमेन्ट गर्नु होला।
जोस जागर आउँछ हामीलाई पनि। त्यही हो, त्यस दाइलाई सपोर्ट गरिदिनु। गलियो सासै कहाँ कहाँ भइसक्यो।
ल ठिक छ।
त्यो चाहिँ हाम्रो गाउँठाउँ चाहिँ हेर्नु नि त बाबु, लभ छ भ्यू। दाइमा चाहिँ तारपिनको तेल लिएर गएको दाइको घर।
तारपिनको तेल हो, तारपिनको तेल।
हामी चाहिँ अलिकति बजार झर्छौँ दाइ र म, त्यसमै देखाउँला अब।
बजार त म सक्दिनँ भाइ।
अब ओके छ त, म झरिदिइहाल्छु नि एक्लै।
ल उयो चाहिँ घर गएर लुगासुगा फेरि फेरि बाहिर यसो चिसो खान आएको, हावा चिसो खाने, आज मामातिर जाने, एकछिन गफसफ गर्ने, दाइहरूसँग भेट्ने होइन।
ल हावा यस दाजु
आजको दिन यसरी नै बित्छ गाइस।
क्या ऊ
घाममा चाहिँ कस्तो लभली हुन्छ क्या भाइ, गाउँको पनि भाइब छ नि फेरि।
लभ।
चाहिँ भ्यू हेर्दै बसिरहेको थियौँ, भ्यू चाहिँ बब्बाल रहेछ होइन। अब भ्यू हेरी हेरी चाहिँ च्याट्ट घर जाने। अनि आजको भ्लग यसरी नै सकियो होइन। बाई बाई गाइस, सबैजना खुसी सन्चो रहनु होला।